सिजनमा किन घट्यो शेयर बजार? शेयर बजार हल्लै हल्लाको बजार हो। यहाँ हल्लाउने, नचाउने र नाच्नेहरू थुप्रै हुन्छन्। धर्साहरू तलमाथि कुद्ने, कुदाउने पनि थुप्रै हुन्छन्, तर ती प्रत्येकका आफ्ना आफ्नै स्वार्थ लुकेका हुन्छन्। यो ट्रेन्ड एनालाइसिस भनेको विगतमा के भए त्यही आधारमा भविष्यमा पनि हुन्छ है भन्ने एउटा अनुमान हो। यो धेरै मिल्छ पनि, तर मिल्ने आधार भनेको के हो भने हिजो जुन परिस्थिति थियो भोलि पनि त्यही परिस्थिति भएको अवस्थामा भने त्यो अनुमान अवश्य मिल्छ। तर विगतको अवस्था के थियो र भविष्यमा पनि सोही अवस्था रहन्छ भन्ने कुरा कति सत्य हो? अर्थतन्त्रका चरहरू, अन्य बाह्य कुराहरू हिजो जस्तो थिए आज त्यस्तै भएको अवस्थामा ती कुराहरू मिल्ने हुन्, होइन भने ती कुराहरू निष्क्रिय वा कम प्रभावी हुन्छन्। ती अर्थतन्त्रका चरहरू र ती विविध अवयवहरू एउटै हुनुपर्छ। त्यस्तो अवस्था भयो भने त्यो ठ्याक्कै मिल्न जान्छ, अन्यथा मिल्दैन। हाम्रो शेयर बजारको प्रवृत्ति के छ र नीतिहरू के छन्, लगानीकर्तालाई कस्ता कुराले प्रभाव पारिरहेका छन्, यी विषयहरू हिजो के थियो र आज के छ, के अन्तर छ, त्यस्ता विषयले बजारको गतिलाई निर्धारण गर्ने गर्छ। हाम्रो बजारमा थुप्रै विज्ञहरू छन्। सुन्न पाइन्छ नि, बजार अलिकति 50, 60, 100 अङ्क माथि पुग्यो 4000 पुग्छ, 5000 पुग्छ, 6000 पुग्छ भनेर गुटुङ टुङ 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 मान्छेहरूलाई कुदाउनेहरू भेटिन्छ। पुछारमा समातेर गोरुलाई त्यो असारको हिलोमा कुदाए जस्तो र त्यसको प्रवृत्तिको पछाडि खुटुङ टुङ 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 कुद्ने फेरि अर्को त्यस्तै मान्छेहरू हुन्छन् र कुदिरहन्छन्। यसरी कसैले कुदाउने कसैले नकुद्ने हो भने त कमाउनेले कहाँबाट कमाउनु? कमाउने पनि त त्यहाँ हो। शेयर बजार जहिले पनि 50-50 को बजार हो, त्यहाँ कुद्ने र कुदाउने खुब हुन्छन्, यो स्वाभाविक हो। अब यो 4000 पुग्ने, 5000 पुग्ने, 6000 पुग्ने, अझ माथि माथि पुग्ने, पुग्दै त राम्रै हो, अलिअलि लगानी मेरो पनि छ, आउँथ्यो नि, तर त्यो भनाइमा दम कति छ त्यो मुख्य कुरो हो। त्यो दम, त्यो कारण उनीहरू भन्दैनन्। बढ्न थाल्यो बढ्छ, सबै पैसा यही बजारमा आउँछ, वार्रै आयो, खोइ त आएको, कहाँ आयो? त्यसकारण यस्ता बिना तुकका कुराहरूले दुनियाँलाई कुदाउने मात्रै हो, यो सत्य हो। आज म यस्तै विज्ञहरूको तर्कसँग असहमति प्रकट गर्दै मेरो आफ्नो तर्क राख्न गइरहेको छु। म कुनै ट्रेन्ड श्रेण केही पनि व्यवस्थापन गर्दिनँ, म ती धर्का पर्का केही पनि जान्दिनँ। केवल अर्थशास्त्रको विद्यार्थीको हैसियतले सामान्य अर्थतन्त्रका चरहरूको बारेमा हेर्छु र शेयर बजार पनि त्यही अर्थतन्त्रको एउटा सानो पाटो हो। यो कहाँ छ, यसलाई कस्ता कुराले प्रभाव पार्छ र पारिरहेको छ, वर्तमान अवस्था के छ, विगत कस्तो थियो, तत्कालै भोलिको अवस्था कस्तो आउन सक्छ भन्ने सम्बन्धी आर्थिक रूपमा विश्लेषण गर्छु र त्यसैमा केन्द्रित रहेर यो मुख्य सिजनमा बजार बढ्नुपर्नेमा बढ्न सकेन वा घट्न थाल्यो किन भन्ने सम्बन्धमा म केही भन्न गइरहेको छु। यस सम्बन्धमा यसपूर्व मैले शेयर बजार सम्बन्धमा मेरो आफ्नै विश्लेषण राख्दै आएको छु। यसलाई सुन्नुहोस्, मिल्यो वा मिलेन, अनि त्यसलाई पनि सुन्नुहोस्, तुलना गर्नुहोस् र विश्लेषण गर्नुहोस्। सही लाग्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट समेत गर्न नभुल्नुहोला है। अब म गइरहेको छु किन सिजनमा बढ्न सकेन। हामीलाई थाहा छ बजार बढ्नको लागि अर्थतन्त्रका धेरै चरहरूमा ध्यान दिनुपर्ने हुन्छ।
छोटो समयमा भर्खरै शेयर बजार 2600बाट 3000 माथि पुग्यो, यो सबैलाई थाहा छ, हेऱ्यौँ नजिकैबाट, र फेरि 2800तिर झरिसकेको छ। कारोबारको आकार हेर्ने हो भने 26 अर्ब माथिको कारोबार भएको होइन, हो नि, भयो, माथि पुग्यो, फेरि फर्केर 6-7 अरबमा खुम्चिसक्यो, बजारमा यो कारोबारको आकार घटिसक्यो। यस बिचमा चर्चा गर्नुपर्दा केही पक्षहरूमा ध्यान दिनुपर्छ भन्ने मेरो अभिप्राय हो, जुन म यसरी चर्चा गर्न गइरहेको छु। सबभन्दा पहिलो कुरो, पछिल्लो समयमा नयाँ लगानीकर्ता थुप्रै शेयर बजारमा प्रवेश गरे, जसले बजारलाई तल जान दिएका छैनन्, यो सही हो। तर उनीहरूको लगानी कति सङ्ख्यामा उल्लेख्य वृद्धि भयो, प्रवेश गर्ने क्रम भयो, डिम्याट खाताहरू बढे, कारोबार गर्नेहरू सबै ब्रोकर खाताहरू पनि खुले, यो सही हो। तर उनीहरूको आकार कति, कत्रो आकारको लगानी उनीहरूले लिएर यस बजारमा प्रवेश गरे, यो महत्त्वपूर्ण पक्षमा किन विश्लेषण गर्दैनन् हाम्रा विज्ञहरू? यो एउटा कुरो। वित्तीय क्षेत्रको सेयरमा लगानी गर्न पाउने शर्त, धेरै शर्तहरू छ। बैङ्क वा वित्तीय संस्थाले सेयरमा लगानी गर्दा धेरै शर्तहरू पालन गर्ने गरी राष्ट्र बैङ्कले तोकिदिएको छ, राष्ट्र बैङ्कको नीति छ, जसले गर्दा ठुला लगानीकर्ता, ठुलो पैसा भएको ठुलो हिस्सा यो चाहिँ शेयर बजारभन्दा बाहिर छ। यो बजारलाई टिकाइराख्ने हो भने उनीहरूको लगानी त्यहाँ आउनु पर्थ्यो, उनीहरूको भूमिका त्यहाँ हुनु पर्थ्यो। त्यो भयो भने बजारको आकार बढ्थ्यो, तर त्यो अवस्था छैन, ठुलो पुँजी प्रवेश हुन सकेन। साना र व्यक्तिगत लगानीकर्ताले बजारलाई धान्न सकेनन्, जसले गर्दा बजार माथि जान खोज्छ, फेरि तल झर्छ, माथि जान सक्दैन। र जो साना लगानीकर्ता थोरै पुँजी लिएर छिरेका छन् र पछिल्लो समयमा कारोबारी प्रवृत्ति हाबी छ, उनीहरू थोरै नाफामा खेल्छन्, दीर्घकालीन लगानी होइन, जसले गर्दा बजार 200-300 अङ्क बढ्ने बित्तिकै तल झऱ्यो, माथि जाने चरहरूले त्यहाँ काम गर्न सकेन। यो एउटा हो। अर्को भनेको यो बजार बढ्ने सिजन किन बढेन भन्दा बढ्नको लागि साउन महिना लागिसकेपछि सबै कम्पनीहरूले वित्तीय विवरणहरू धमाधम निकाल्दै जान्छन्। ती वित्तीय विवरणहरूमा राम्रा राम्रा नाफाहरू देखिन्छन्, अरू केही नभए पनि अब त फल खाने बेला हो भनेर त्यसको प्रतिफल हेर्छन्। यसमा ठुलो हिस्सा भएको बैंकिङ क्षेत्र, त्यसको प्रायःजसो नाफा वा वितरण योग्य नाफामा ठुलो चासो राखेका हुन्छन्। बैंकहरूले गत वर्षभन्दा यो वर्ष नाफा बढ्यो, कतिका बढे कतिका घटे, यद्यपि त्यो कहाँबाट आयो त? कोर बिजनेसबाट होइन। विगतमा उठ्न नसकेको पैसा उठाएर कसैले अलिकति ल्याए, यद्यपि वितरण योग्य र उनीहरूको वितरण क्षमता न्यून छ, त्यो छैन। पुरानो पैसा उठ्यो, नयाँ पैसा उठाउन सकेका छैनन्। यो अवस्था वित्तीय क्षेत्रको छ। अब लघुवित्तहरूको पनि त अवस्था होला। लघुवित्तहरूको अवस्था भन्ने हो भने बैङ्कको ब्याजदर सस्तो भएको कारण लघुवित्तले नाफा कमाउन सक्ने अवस्था हो, यो राम्रो हो। लगानी गरे तर उनीहरूले पैसा कति उठाउन सके, कतिले पैसा उठाउन सकेनन्, नकारात्मक अवस्थामा रहे, कतिले पैसा उठाउन सके, उनीहरूको आफ्नै फन्ड दरो थियो, रिजर्भहरू राम्रा थिए, उनीहरूको कमाइ राम्रो छ, राम्रै दिन सके। तर हाम्रो नीति कस्तो छ? त्यो कमजोर र त्यो मजबुतलाई एउटै डालोमा राखिन्छ कि तिमीले यति पर्सेन्टभन्दा बढी कमायो भने पनि वितरण गर्न पाउँदैनौ भनेर राखिन्छ। किन त्यहाँ लगानी गर्ने? खानालाई लगानी गर्ने, खानै पाइँदैन भने किन गर्नु? त्यसकारण ती कम्पनीहरूमा पनि त्यहाँ जाँदैनन् र त्यहाँ मानसिकता अहिले त्यो लघुवित्ततर्फ यो गएन। यद्यपि राम्रो रिपोर्ट हेरेर केही लघुवित्तहरूमा चाप नआएको होइन, विगतमा चाहिँ अब यो कुरो खुल्दैछ, खुल्ला हुँदैछ, यसले गर्दाखेरि राम्रो लाभांश खान पाइन्छ भन्ने अभिप्रायले यो पछिल्लो समयमा बजार माथि जाने क्रममा लघुवित्तको सेयरको पनि ठूलो भूमिका रहेको स्पष्ट देख्न सकिन्छ। लघुवित्तहरू केही माथि गए, तर खैके खैके हाम्रो नीतिगत निर्णय सही हुन सकेन। के के कुराहरू आयो र ती लघुवित्तहरू पनि फेरि खुम्चिन थाले। यो अवस्था यही हो। अब अर्कोतिर अन्य सेक्टरको त कुरै छोड्यौँ, निर्जीवन बिमाहरूको पनि अवस्था त्यस्तै छ। व्यवसाय ठप्प हुँदा उनीहरूले नाफा बढाउने होइन घटाउनेतर्फ केन्द्रित भए। जीवन बिमामा केही हदसम्म स्थिरता होला र सकारात्मक देखिएको छ। हाइड्रोतर्फ हेर्ने हो भने हाइड्रो एक हदसम्म बढिसकेका छन्। बजारलाई यहाँसम्म धान्ने हाइड्रोको भूमिका हो। त्यो हाइड्रो एक्लै आकाश छुन जाँदैन, त्यसको पनि अवस्था उस्तै हो, किनकि हाइड्रोमा स्थिरता छैन, अस्थिरता छ। यो बजार यसले मात्र धान्न सकेको छैन, खेलाडीले उफार्ने ताफार्ने गर्ने नै यसमा भूमिका देखिएको छ। पहिल्यै बढिसकेपछि अब यसले माथि लान सक्ने अवस्था यहाँ भएन। अर्को कुरो भनेको सरकारी नीति वा संलग्न निकायको बोली, गराई र नीतिमा स्थिरता कहिल्यै भएन। व्यक्ति फेरिने बित्तिकै नयाँ कुरा बोलिहाल्नुपर्ने, नयाँ नीति सोचिहाल्नुपर्ने, विश्लेषण होइन, सस्ता कुरा बोल्ने, सस्ता कुरा बोल्ने प्रवृत्तिले यो बजारलाई ठुलो हानि पुर्याएको छ। माथि जान दिँदैन, अस्थिरता ल्याउँछ। त्यसले गर्दाखेरि भएका साना लगानीकर्ताको पनि मनोबल जोखिममा कसले खेल्छ, मनोबल घट्ने नै हो। यो अवस्था एकातिर रह्यो। अर्को भनेको बजार अगाडि बढ्न अर्थतन्त्रका अन्य चरहरूको विकास हुनुपर्छ र जनताको हातमा पैसा हुनुपर्छ। किनकि अहिले साना लगानीकर्ता थुप्रै आएको अवस्थामा उनीहरूको हातमा पैसा छैन, थोरै पैसा लिएर आएका छन्। पैसा जति सीमित व्यक्ति र संस्था केन्द्रित हुँदै गयो, जसले गर्दा शेयर बजारमा प्रशस्त पैसा आउन सकेन र जति पैसा आयो त्यो भोल्युममा खेल्ने जति यति हो। अब नयाँ पैसा आउने बाटो नभएपछि बजार माथि गएन र आवश्यक पर्नेले पैसा निकाल्नु पर्यो र यता नाफा बुक गर्नेले पनि बेच्ने नै भए। त्यो गर्दाखेरि बजार तलतिरै आयो, तलतिर आउनु स्वाभाविक पनि थियो। अर्को भनेको शेयर बजारसँगै अन्य क्षेत्र पनि त जानु पर्ला नि, पैसा त घुम्ने हो, घुम्नुपर्छ। एकै ठाउँमा बसेको पैसा त लगानी गरेर सकिगयो नि, कहाँबाट आउने अब? गरिरहन, लगानी गरिरहन त पैसा त हुँदैन होला। अन्य क्षेत्रको पैसा यता आउने, यताको पैसा अन्य क्षेत्रमा जाने। यहाँ उद्योग धन्दा कल कारखानाहरू खोइ, निर्माण क्षेत्रमा खोइ, घर जग्गा कारोबार खोइ, यी समग्र यस्ता क्षेत्रहरू सबै ठप्प छन्, कि स्थिर छन् कि अधोगतिमा चलिरहेका छन्। त्यस्तो अवस्थामा बाह्य क्षेत्रबाट पैसा यो क्षेत्रमा आउन सकेन। एक त ठुला संस्थागत लगानीकर्ताको यहाँ प्रवेश कम भयो, विभिन्न बन्देजहरू भए र बाह्य क्षेत्रको पैसा आउन सकेन। मानव जग्गाको भाउ मात्रै अलि माथि जाने अवस्था हो भने त्यो पैसा फेरि यता आउँथ्यो, यता खेलेर त्यता जान्थ्यो, घुम्थ्यो। यहाँ त घुम्ने अवस्था रहेन, जसले गर्दा यहाँ स्थिरता नै रह्यो। हो, यत्रो ठुलो कारोबार पुग्यो, 25-26 अरब कारोबार, त्यहाँभन्दा माथि गएको कारोबार खोइ त कति दिन टिक्यो? किनकि नयाँ पैसा आएन, यहाँ नयाँ पैसा छैन, आउने पैसा आइसक्यो। अन्य क्षेत्र र यो क्षेत्रबिच घुमेन, पैसा घुम्नु पर्थ्यो। 26-27 अरबको कारोबार भयो, अब अन्य क्षेत्रमा पैसा हो भने यो बजारमा ठिक छ, यहाँ अवसर छ भनेर त्यताको पैसा यता आउँथ्यो। त्यो 26 अरबबाट 28, 30, 32 अरब जान्थ्यो होला। एउटा निश्चित बिन्दुमा पछि त्यो पैसा निस्किन्थ्यो, फेरि अन्य क्षेत्रमा जान्थ्यो होला। त्यो अवस्था त भएन। अन्य क्षेत्रमा जानलाई अवसर छैन, अन्य क्षेत्रबाट यहाँ आउँदै आउँदैन। त्यसकारण यही बजारमै खेलिरहनु पर्ने हुनाले र कारोबारीहरू जो छन् तिनीहरू त्यही सीमित सङ्ख्यामा खेल्ने हुँदा यो बजार अरू अगाडि जान नसकेको हो। यस्तै थुप्रै कारणले गर्दा यो बजारमा थप पैसा आएन। यसको वास्तविक आकार ग्रहण गरिसकेपछि त्यसभित्र रहेर खेल्ने भन्दा अरू केही भएन, जसले गर्दा बजार यही सेरोफेरो 300-400 अङ्क बिचमा खेल्ने नै हो, खेलिरहेको छ। यथास्थितिमा 300-400 बिचमै खेलि नै रहन्छ। यो यथार्थ हो। यी विविध चरहरूको बारेमा मैले टिप्पणी गरेँ। तपाईँलाई कस्तो लाग्यो? मन पर्यो? मन पर्यो भने मेरो शेयर बजार सम्बन्धी थुप्रै कुराहरू यसभित्र राखिसकेको छु। म एउटा कानुनको पनि विद्यार्थी, र अदालतमा झन्डै 25 वर्ष जति अनुभव पनि गरेको हुनाले कानुनमा भएका कमी कमजोरी, हाम्रा कानुनका कुराहरू, कानुन कार्यान्वयनका तौर तरिकाहरू कस्ता हुनुपर्छ, कस्ता हुन्छन्, के गर्नुपर्छ भन्ने सम्बन्धी र केही अन्य सामाजिक विषयहरू समेत समेटेर थुप्रै भिडियोहरू यसमा मैले राखेको छु। कमसेकम तपाईँ एकचोटि ती शीर्षकहरूलाई स्क्रोल गर्नुहोस्, थम्बनेलले तपाईँलाई सबै कुरा बताउनेछ। तपाईँलाई काम लाग्ने कुनै विषय त्यसभित्र भेट्नुभयो भने, देख्नुभयो भने त्यसलाई खोलेर हेर्नुहोस्, तपाईँलाई लाभ हुन सक्छ। लाभ भएन भने त्यसलाई त्यसै छोडिदिनुहोस्। यो मेरो निजी विचार हो। म अर्थ र कानुन सम्बन्धी अलि चासो राख्ने र ध्यान दिने हुनाले त्यसै विषयको सेरोफेरोमा थुप्रै भिडियोहरू राखेको छु। हेर्नुहोस् कस्ता विषयहरू ल्याउँदा राम्रो हुन्छ, ती विषयहरू फेरि भोलिका दिनमा ल्याउने नै छु। अहिलेलाई यति नै गरौँ। हस्त, धन्यवाद।